स्वागत छ, नमन छ। मेरो आवाज ठिकसँग आएको छ? ठिक छ है?
ठिक छ।
हस्। अब हरिओम हरिओम लेख्न छोडौँ, यतातिर ध्यान दिउँ। हामीले र कुनै सामान किन्यौँ, नयाँ सामान किन्यौँ भने त्यो सामान कसले बनाएको, कसरी चल्छ, त्यो कसरी चलाउने, कसरी प्रयोग गर्ने, त्यसको बारेमा हामी बुझ्ने कोसिस गर्छौँ, हो कि होइन? कसरी चलाउने, त्यो चलाउने तरिका अङ्ग्रेजीमा के भन्छ? त्यो पुस्तक आउँछ नि, ल भन्नुहोस् त के भन्छ अङ्ग्रेजीमा? कसरी चलाउने भनेर हो। It's an owner's manual हो, युजर मेन्युअल अथवा it's an user भन्दा पनि it's an owners manual हो। मोटर किन्दा पनि आउँछ, अनि त्यो मेन्युअल हो, ठिक छ। ओनर्स मेन्युअल आउँछ अथवा चाहिँ त्यसको मालिकको हाते पुस्तिका, कसरी चलाउने। सानो सामान किन्यो भने पनि ज्यादा ओनर्स मेन्युअल आउँछ, यो 200-400 रुपियाँको सामान किन्यो भने पनि ओनर्स मेन्युअल आउँछ। यत्रो शरीर पाउनु भएको छ, यत्रो जीवन पाउनु भएको छ, यसको ओनर्स मेन्युअल कहाँ छ? के त्यो ओनर्स मेन्युअल बिना आउँछ होला? ओनर्स मेन्युअल कहाँ छ होला? ओनर्स मेन्युअल कुनै छुट्टै पुस्तक हुनै सक्दैन। यत्रो हामीले शरीर पाएका छौँ, यत्रो जीवन पाएका छौँ, यसको ओनर्स मेन्युअल चाहिँ कहाँ होला? त्यो ह्यान्डबुक कहाँ होला? त्यो के होला त्यो ह्यान्डबुक? आफूभित्र भनेर पनि सुख पाइएन। के हो त्यो? कहाँ छ त्यो ओनर्स मेन्युअल? हजुरमा भनेर सुख पाइएन, प्रत्येकमा होला नि ओनर्स मेन्युअल त। सृष्टिकर्ताले अथवा त्यो म्यानुफ्याक्चररले ओनर्स मेन्युअल त दिएर पठाउँछ। त्यो ओनर्स मेन्युअल कहाँ छ? ओनर्स मेन्युअल मनमा हुन सक्दैन। मनमा भयो भने त देखिँदैन नि, देखिने गरी हुनुपर्छ, अनुभव गर्न सकिने गरी हुनुपर्छ। देखिने भन्नाले अनुभव गर्न सकिने गरी हुनुपर्छ। धेरै मित्रहरू लेखिराख्नु भएको छ, त्यही भएर म पर्खिरहेको छु क्या, अन्तर्क्रियात्मक होस् भनेर। वेद ग्रन्थ भगवान अलिक बाटो नै होला, वेद हुनुभन्दा पहिले पनि त मान्छे थिए, त्यतिखेर चाहिँ के ओनर्स मेनुअल थिएन? गीता आउनुभन्दा पहिले पनि त मान्छे थिए, पक्का पनि वेदहरू गीताभन्दा पनि भगवान धेरै बाटो होला। उसले पहिले ओनर्स मेनुअल त पहिले दिएको होला। कसैले मिलाउनु भएन, छोडिदिनुहोस् अब। अलिअलि सङ्केत प्राप्त भयो। भगवानको ओनर्स मेनुअल, शरीर जीवन चलाउने ओनर्स मेनुअल हाम्रा चक्रहरू हुन्। त्यही चक्रमा ओनर्स मेनुअल छ। सातवटा अध्याय भएको चक्रमा त्यो पुरै ओनर्स मेनुअल हो। त्यो यो कसरी चलाउने, यसबाट अधिकतम कसरी निकाल्ने, कुन बेला यसलाई आराम दिने, के गर्ने के नगर्ने, आफ्ना चक्रहरू पढ्यो भने सबै कुरा पढ्न पाइन्छ। त्यो प्रत्येक व्यक्तिभित्र दिएर पठाएको छ। गुरुलाई आफ्नो ओनर्स मेनुअल दियो होला नि त, तपाईँलाई पनि आफ्नो ओनर्स मेनुअल दियो होला। गुरुमा मात्रै भर पऱ्यो भने त गुरु गएको दिन के गर्नुहुन्छ? जो व्यक्ति गुरुसँग आएन कि उसको ओनर्स मेनुअल हुँदैन होला? होइन, यो काँचो कुरा हो। ओनर्स मेनुअल प्रत्येक व्यक्तिलाई दिएर पठाएको छ र त्यो इनबिल्ट छ, त्यो पुस्तकको रूपमा अध्ययन गर्न मिल्छ। चक्रहरूमा, चक्रलाई अलिक फरक ढङ्गले बुझौँ। हामीले जसरी बुझिरहेका थियौँ त्यसरी त बुझिँदै रहेछौँ, त्यही तरिकाले बुझिराख्न जरुरी छैन। एकदम नितान्त फरक ढङ्गले बुझ्नुपर्छ। अघि गीत आउँदै थियो, समस्याको समाधान जीवन ऊर्जा ध्यान। यो शब्द ध्यान दिनुहोस् ल। समस्याको समाधान जीवन ऊर्जा ध्यान। पढ्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ऊर्जा ध्यान के हो? शरीरका विभिन्न अङ्गहरूमा अलग प्रकारको ऊर्जा छ। जस्तो हेर्नु त मलाई, यो मेरो औँलाले देख्छ त औँलामा देख्ने ऊर्जा छ। आँखाले छुन सक्छ के आँखामा छुने ऊर्जा छ? यो औँलाले सुन्छ, सुन्ने औँला छैन। औँलाले चपाउँछ, औँलाले भोजन पचाउँछ। शरीर हेर्नुभयो भने नि यही शरीर अद्भुत अद्भुत रहस्य र ऊर्जाले भरिएको छ। यही मानव शरीर को अलग अलग ठाउँको अलग अलग काम छ। के घुँडाको काम तपाईँले मृगौलाले गर्न सक्नुहुन्छ? शरीर एउटै हो भन्ने व्यक्ति ठिकै हो, त्यो शरीर एउटै हो, राम्रो छ। तर के घुँडाको काम मृगौलाले गर्छ? के पेटको काम मुटुले गर्छ? के मुटुको काम फोक्सोले गर्छ? गर्छ कि गर्दैन? गर्दैन। भनेपछि के हो, के रहेछ हेर्नु त, पुरै शरीर एकदमै विशेषज्ञ। अब यदि मैले पाचन क्षमता जगाउनु पर्यो भने के को ऊर्जा जगाउनु पर्यो? पेटको ऊर्जा जगाउनु पर्यो होला नि, कि घुँडाको ऊर्जा जगाउने? मेरो हिँड्ने क्षमता जगाउनु पर्यो भने घुँडाको ऊर्जा जगाउनु पर्छ। अब पाचन क्षमता जगाउनु पर्यो भने मैले मेरो पेटको ऊर्जा जगाउनु पर्यो। रक्त सञ्चार ठिक छैन भने मैले रक्त सञ्चार ठिक छैन, तलमाथि भएको छ, ब्लड प्रेसर तलमाथि छ भने मेरो मुटुको ऊर्जा मैले जगाउनु पर्यो। त्यो मुटुले गरिरहेको थियो, चलाइरहेको थियो, ब्लड प्रेसर मेन्टेनै गरिरहेको थियो, त अचानक किन तलमाथि भयो होला? त्यो औषधि खाएर मात्रै त्यसको ऊर्जा जाग्छ, औषधि खाएर मात्रै ऊर्जा जाग्दैन। हरेक शरीरको प्रत्येक अङ्गको ऊर्जा छुट्टै हुन्छ। ऊर्जा ध्यान के हो? हरेक अङ्गको, हरेक ठाउँको विशेषता बुझेर त्यही अनुरूपको ध्यान गर्नु हो। तपाईँले खाना पहिले नाभिबाट अथवा पेटमा खाना हाल्ने अनि त्यसपछि पचाएर मुखमा पुर्याउने गर्नुहुन्छ? गर्नुहुन्न त। त्यसको आफ्नो प्रणाली छ त। त्यत्रो भोजन यहाँ दिएपछि त्यो पहिले हातैले खानुपर्छ भोजन। हातले कहीँ न कहीँ हातको माध्यमबाट ग्रहण गर्यो, मेरो हात वा अरू कसैको हात, त्यसपछि मुखमा गयो, मुखको ऊर्जा सक्रिय भयो, दाँतको ऊर्जा, जिब्रोको, अनि यहाँ चाहिँ त्यो रस पानी अथवा चाहिँ थुक लगायतको सबै कुरा मिसियो, त्यसपछि त्यसमा पाचन तत्त्व थपियो, अनि बिस्तारै भित्र गयो। अलग अलग ठाउँको अलग अलग ऊर्जा, फुड पाइपको अलग ऊर्जा छ, सबको अलग ऊर्जा। फुड पाइपको जे ऊर्जा छ त्यो ऊर्जा चाहिँ रक्त नलीमा छैन, रक्त नलीमा जे ऊर्जा छ त्यो चाहिँ अल्भायोलीमा छैन, त्यो श्वासका अङ्गहरूमा छैन। हेर्नु त कति विशेषज्ञ छ, कस्तो विशेषज्ञ छ, कस्तो विशेषता छ। आफ्नो शरीरको विशेषताको अध्ययन गर्न थाल्यो भने हामी आश्चर्यचकित हुन्छौँ, किनभने एकदम रमाइलो छ। जुन दिन मैले मेरो शरीर अध्ययन गरिसक्छु, अध्ययन जति मात्रामा गर्छु त्यति नै मात्रामा म ब्रह्माण्ड बुझ्छु, किनभने यथा पिण्डे तथा ब्रह्माण्डे, यथा ब्रह्माण्डे तथा पिण्डे। ऋषिहरूले ब्रह्माण्डको अध्ययन गर्न मङ्गल ग्रहमा गएनन्, बुध ग्रहमा गएनन्, आफ्नो शरीरको अध्ययन गरे। त्यही छ त्यो, अङ्ग्रेजीमा भन्छ प्रोटोटाइप, सबै यही शरीरभित्र छ। अलग अलग ठाउँको अलग अलग ऊर्जा छ। त्यो अलग अलग ठाउँको अलग अलग ऊर्जालाई कसरी आह्वान गर्ने, कसरी ऊर्जा जगाउने, सामान्य जीवन प्रक्रियाले हाम्रो ऊर्जा जाग्दैन। ऊर्जा एकदम कहाँ कहाँ कति ऊर्जा छ हामीलाई अनुभवै छैन। मैले कुनै काम गर्दैछु, त्यो काम राम्रो भएन भने कुन चाहिँ ऊर्जा नपुगेर काम राम्रो नभएको हो, कुनै दिन सोध्नु भएको छ आफूलाई? तपाईँको मन चाहिँ भविष्यतिर जाँदैन, योजना बनाउँदैन, लथालिङ्ग छ, आजको भोलिको पनि केही सोच्नुहुन्न भने तपाईँमा कुन चाहिँ ऊर्जाको कमी हो? ऊर्जा त हुनुपर्ने हो, किनभने भगवान कृष्णसँग जे ऊर्जा छ तपाईँ र मसँग पनि त्यही हुन्छ। त्यो अर्को नियम हो, किनभने यथा पिण्डे तथा ब्रह्माण्डे भनिएको छ, यथा कृष्ण पिण्डे तथा ब्रह्माण्डे भनिएको छैन। अपवाद कोही पनि हुँदैन यहाँ। जीवनमा धन सम्पदाको कमी भयो, कुन चाहिँ ऊर्जा जागेन मेरो, के कुराको कमी भयो मेरो, कुन ऊर्जा जागेन, कहाँ जगाउने हो मैले, त्यसरी हामीले हेरेका छौँ। हामीले बाहिर मैले के गरेँ त्यो बन्यो बनेन मात्रै हेर्छौँ, म भित्रको कुन चाहिँ ऊर्जा सक्रिय भयो भएन त्यसरी हामी हेर्दैनौँ। यो जुन ऊर्जा छ त्यो ऊर्जालाई जीवनी ऊर्जा वा जीवन ऊर्जा भनिन्छ। हामीसँग जुन ऊर्जा छ त्यो ऊर्जा अलग अलग ठाउँमा अलग अलग प्रकारको एकदम गहन गहन ऊर्जा लुकेको छ शरीर, मानव शरीरमा। त्यही भएर ओनर्स मेनुअल पढ्नु पर्छ। सृष्टिकर्ताले केही न केही मेनुअल त दिए होला, त्यो मेनुअल चाहिँ आँखा खोलेर पढ्न सकिँदैन, आँखा बन्द गरेर पढ्न सकिँदैन। किनभने आँखा खोलेको त छाला मात्रै देखिन्छ, छालाको मेनुअल मात्रै हुन्छ बाहिर, भित्रका अङ्गहरू र ऊर्जाहरू भित्र छन्। भित्र भएको हुनाले त्यो ओनर्स मेनुअल चाहिँ म भित्र भएको हुनाले, यो के अरे सबै कुराहरू म भित्र भएको हुनाले मैले ओनर्स मेनुअल पनि आफैभित्र पढ्नुपर्छ। यी जति पनि ऊर्जाहरू छन्, यी अलग अलग ऊर्जाहरू, ती हामीले ऊर्जा जगाएन। जस्तो उदाहरणलाई कोही बच्चा चाहिँ धेरै त्यस्ता अनुभवहरू छन्, पहिले पनि मैले यहाँलाई सुनाएको थिएँ। अघिल्लो यो 60को दशकमा भारतको पश्चिम बङ्गालका दुईजना जुम्लिया केटाहरू हराए, साना साना बाबुहरू हराए। अनि एउटा चाहिँ ती दुइटैलाई 8 वर्षपछि भेटे। भएछ के भने बुवासोहरूले पालेका रहेछन् तिनीहरूलाई, र त्यो बुवासोले पालेको भएर ती बुवासोले नै लिएर गएको थियो होला, बुवासोहरूले पाले, हुर्काए, उतरै आफै जस्तो बनाए र यिनीहरू दुइटै चार खुट्टाले टेक्ने भएछन्। दुई खुट्टाले टेक्न सिक्दै सिकेनन्, सानै उमेरमा चोरेर लगेको रहेछ। सत्य घटना भन्दैछु तपाईँलाई। अनि फर्काएर लिएर आएपछि डक्टरहरूले त्यो यसरी दुई खुट्टामा टेक्न लगाउँदाखेरि उसको मेरुदण्डको हड्डीले काम नगरेर एउटा मर्यो, अर्कोको पनि केही वर्षमा मृत्यु भयो। सिधा टेकेर हिँड्न चाहिँ सक्न थाल्यो, तर उसले धान्न सकेन, उसको मेरुदण्डको तालिमै पुगेन। हामी अहिले हिँड्दैछौँ कि यसको अर्थ चाहिँ हामीभित्र हिँड्ने ऊर्जा बुवा आमाले सानामै जगाइदिए भन्ने होइन, नजगाइदिएको भए। वरिपरि दुई खुट्टाले टेकेर हिँडेको देख्यौँ हामी, तर बुवासोले दुई खुट्टाले टेकेर हिँडेको त देख्दैन। बुवासोको ओनर्स मेन्युअलमा त चार खुट्टाले टेक्नुपर्छ भनेर लेखाएको छ। अब बुवासोको माझमा तालिम लियो भने के हुन्छ? यसलाई अलिकति फैलाउनुहोस्। फैलाउने कसरी भने, मान्नुहोस् कोही व्यक्ति एकदम विपन्नको परिवारमा, विपन्नको बस्तीमा जन्मियो भने उसले विपन्नको बस्तीमा जन्मियो भने उसले सम्पन्नताको ओनर्स मेन्युअल पढ्नै पाउँदैन। सम्पन्न हुनु के हो त्यो ओनर्स मेन्युअलले पढ्नु कसरी हुने, कसरी काम गर्ने, कुन ऊर्जा जगाउने, लोभको ऊर्जा जगाउने कि पराक्रमको ऊर्जा जगाउने कि, त्यो उसले बुझ्नै पाउँदैन क्या। त्यो हेर्नुहोस् त, अब यदि एकदमै एकदमै दुब्ला पत्लाहरू, एकदमै दुब्ला पत्ला पनि फेरि हेल्दी खाले होइन, स्वस्थ खाले होइन, एकदमै कमजोर खाले व्यक्तिहरूको माझमा कोही व्यक्ति हुर्कियो भने उसले कस्तो खाले ओनर्स मेन्युअल पढ्छ, ती व्यक्तिले कस्तो ओनर्स मेन्युअल पढेका थिए होला? त संसारको सबभन्दा विकसित व्यक्तिको ओनर्स मेन्युअल कस्तो हुन्छ? कुनै कृष्ण, कुनै राम, कुनै बुद्ध, कुनै पतञ्जलि, कुनै शिवले कस्तो ओनर्स मेन्युअल पढे होला, कसरी पढे होला कि जीवनको हर पाटोमा यिनी उति नै विकसित देखिन्छ। हामी बाहिरको किताब पढ्छौँ, 500 रुपियाँको सामान किन्यौँ भने ओनर्स मेन्युअल डाउनलोड गरेर भए पनि हेर्छौँ, तर यत्रो जीवन दिएको छ, यसको ओनर्स मेन्युअल कहिले पनि हेर्दैन। असली कुरा हो ऊर्जा, शक्ति। कहाँ कहाँ शक्ति लुकेको छ जीवन, कहाँ कहाँ हिडन छ शक्ति, कसरी जगाउने मैले, कुन शक्ति कहाँ छ, कसरी, त्यो सबै शक्ति एकै ठाउँमा हुँदैनन्। जिब्रोले गर्ने कामलाई खाने नै त हो नि। यो जिब्रोले गर्ने काम चाहिँ तपाईँले त्यही काम त हो नि भनेर हातले गर्न थाल्नुहोस्, तपाईँको हातमा त्यो ऊर्जा हुँदैन। एकदमै विशेष। त्यस कारणले कहाँ कुन ऊर्जा कैद छ, कहाँ कुन ऊर्जा लुकेको छ, आफूलाई चिन्नुपर्छ। कहाँ कुन ऊर्जा लुकेको छ, कुन ऊर्जा कैद छ, यो चिन्नुलाई अध्यात्ममा तन्त्र भनिन्छ। त्यसको तन्त्र भनेको प्रणाली, कसरी चल्छ त्यो प्रणाली, how does it work, के हो यसको प्रणाली? तपाईँले चाहिँ मोबाइल किनेर ल्याउनु भयो त्यसको ओनर्स मेन्युअल, भ्याक्युम क्लिनर नयाँ प्रकारको किनेर ल्याउनु भयो त्यसको ओनर्स मेन्युअल, रिमोटवाला भ्याक्युम क्लिनर छ त्यसको ओनर्स मेन्युअल, हरेक कुराको। त यत्रो पुरै जीवनको, समग्र जीवनका एकदम उच्चतम सम्भावना के हुन्, उच्चतम सम्भावना के हुन्, जीवनको उच्चतम बिन्दु के हो, कहाँ छुन सक्छु म, त्यो ओनर्स मेन्युअल जुन छ, त्यो ओनर्स मेन्युअल जुन छ, त्यो ओनर्स मेन्युअल चाहिँ आफूभित्र गएर पढ्नु, ध्यानमा पढ्न सिक्ने मात्रै हो।
तर छ शरीरका चक्रहरूमा त्यो ओनर्स मेनुअल। किनभने चक्र चाहिँ ऊर्जालाई केबाट के बनाउने, त्यही जीवन ऊर्जालाई के के बनाउने त, त्यही ऊर्जा, त्यही एनर्जी, त्यही खाएको खाना कुनै आँखा बन्यो, कुनै कान बन्यो, कुनै नाक बन्यो, कुनै दिशा पिसाब भएर गयो, हेर्नु त, कुनै पसिना भयो, कुनै थुक बन्यो, हो कि होइन? त्यही खाएको खाना हो कि होइन? त्यही खाएको खानाबाट बनेको शरीर हिँड्ने काम पनि गर्छ, यो काम पनि गर्छ, ऊ काम पनि गर्छ। हेर्नु त मित्रहरू, अहिले आजको दिनमा आइपुग्दा हामी यहाँलाई याद छ डिसेम्बर 21, आज डिसेम्बर अघिल्लो शनिबार रहेछ ठ्याक्कै। विश्वले एउटा ऊर्जाको दिवसको घोषणा गर्यो, त्यो ध्यान, विश्व ध्यान दिवस घोषणा गर्यो। हामी सबैलाई बधाई छ। यो चाहिँ के भने ध्यान एकदमै पावरफुल ऊर्जा पढ्ने तरिका हो, शक्तिशाली तरिका हो। यो हे विश्व, यो ध्यान पढ अब भनेको छ। वर्ल्ड मेडिटेसन डे घोषणा गर्नु भनेको के हो? ध्यान पढ अब भने। ध्यान चाहिँ पढेका थिएनौ तिमीले, फिजिक्स पढ्यौ, जोग्राफी पढ्यौ, केमिस्ट्री पढ्यौ, अङ्ग्रेजी पढ्यौ, के के पढ्यौ पढ्यौ, आफ्नै ओनर्स मेनुअल चाहिँ पढ्दै पढेन। त्यो पढ्नु भन्यो, सबैलाई पढ, ध्यानमा ओनर्स मेनुअल छ है भनेको। अब हामी नेपालीहरूले चाहिँ आफ्नो ओनर्स मेनुअल पढ्ने, अरूलाई ओनर्स मेनुअल पढ्न मद्दत गर्ने, किनभने ध्यानबाट मात्रै पढ्न सकिन्छ। त्यो ओनर्स मेनुअल चाहिँ ध्यानबाट मात्रै पढ्न सकिन्छ। ध्यान नै त्यो विधि हो के, भित्रको आँखा चाहिँ ध्यान हो। बाहिरको पुस्तक छ भने बाहिरको आँखा लगाउनुहोस्, नभए त्यो चस्मा लगाउनुहोस्, दूरबीन लगाउनुहोस्, खुर्दबीन लगाउनुहोस्, माइक्रोस्कोप, टेलिस्कोप जे जे प्रयोग गर्नुहुन्छ गर्नुहोस्, तर भित्र चाहिँ कुन चाहिँ माइक्रोस्कोप लैजानुहुन्छ भन्नु त आफूभित्रको ऊर्जा पढ्नलाई। त्यो भित्रको जति पनि बाहिर उपकरणहरू हामी प्रयोग गर्छौँ, चाहे गुगल लेन्स लगाउनुहोस्, चाहे अरू जे लगाउनुहोस्, बाहिरको कुरा पढ्न, त्यो सबै कुरा मिलाउनु हो भने भित्र ध्यान हो। भित्र पढ्न ओनर्स मेनुअल भित्र पढिन्छ, बाहिर छाला पढिँदैन। मैले तपाईँको देखेँ भने तपाईँको छाला देख्ने हो, छाला बाहेकमा तपाईँको केही पनि देख्दैन। तपाईँलाई मैले काटेर हेर्न खोजेँ भने तपाईँ मर्नुहुन्छ त्यो प्रक्रियामा, तपाईँ सिद्धिनुहुन्छ, ओनर्स मेनुअल पढ्न सकिँदैन। आँखा खोलेर ओनर्स मेनुअल पढ्ने विधानै छैन, किनभने ओनर छन् जुन छ नि, मालिक जुन छ नि, यो शरीरको जीवनको मालिक, त्यो भित्र लुकेको छ क्या। भित्र लुकेको हुनाले ओनर्स मेनुअल पढ्ने तरिका चाहिँ, पढ्ने ठाउँ चाहिँ आफूभित्र हो। अब यहाँ रमाइलो अघिदेखि मित्रहरू लेखे लेखे हुनुहुन्छ, 1000 भन्दा बढी मित्रहरू हुनुभयो, उहाँहरूलाई कहीँ कुनै प्रकारले समाहित गर्न मिल्छ भने हेर्नु होला है। अब ओनर्स मेनुअल जुन छ त्यो हाम्रा शरीरमा रहेका विभिन्न ऊर्जा केन्द्रहरू, त्यो ऊर्जा केन्द्रहरूलाई चक्र भनिन्छ है, मात्र त्यति हो। एउटै ऊर्जा छ, जीवनी ऊर्जा, life energy. There's only one energy, we do not have two energies. एउटै ऊर्जा छ, त्यसको अधिकतम त्यसलाई कसरी चिन्ने, कसरी जगाउने त्यो ऊर्जालाई, सारा मुक्ति, तपाईँले मुक्ति पाउनु छ भने कुन ऊर्जा जगाउने, जीवनको कुनै झन्झटबाट बाहिर निस्किनु छ भने कुन ऊर्जा जगाउने, हो कि होइन? त्यो पुरै विधि छ, पुरै तरिका छ। अब चक्र विज्ञानमा हामी, जीवन विज्ञानको चक्र विज्ञानमा हामी मुख्य 7वटा ऊर्जा केन्द्रहरूको अध्ययन गर्छौँ। प्रारम्भिक अध्ययन हो, तर त्यो अध्ययन अनिवार्य हो। मनुष्य जातिले आफ्नै शरीरको ओनर्स मेनुअल पढ्न थालेको थिएन, चक्र विज्ञानको माध्यमबाट पढ्दैछ। यो बुझ्नु होला ल, ओनर्स मेनुअल पढ्ने तरिका हो, ठिक छ। यो होइन कि पढेन, पढे, तर एका तुक्काले पढेका थिए, केही हजारले पढेका थिए। तर जसरी यो जीवन विज्ञानको माध्यमबाट ओनर्स मेनुअल सार्वजनिक भइरहेछ, ओनर्स मेनुअल त सार्वजनिक हुँदैन, पढ्ने तरिका चाहिँ सार्वजनिक भइरहेछ।
मेनुअल त तपाईँको आफ्नो छ, आफूले पढ्नुपर्छ। यो चाहिँ अद्भुत क्रान्ति हो, यो अद्भुत क्रान्ति हो, ओनर्स मेनुअल पढ्ने। अनि तपाईँले पढ्न सिक्नुभयो भने चक्र विज्ञानमा प्रारम्भिक तहमा पढ्न सिक्नुहुन्छ, तर त्यसपछि जीवन विज्ञानका सबै कार्यक्रमहरू चक्रमा आधारित हुन्, सबै नै। जस्तो बोध विज्ञानमा चाहिँ हामी त्यो पढ्ने ध्यानकै विधिको अध्ययन गर्छौँ। लय विज्ञानमा हामी त्यो ऊर्जा जुन परमात्मा स्वरूप छ, जुन मुक्तिदायी हो, त्यो ऊर्जा सिधै त्यो ऊर्जामा लेन्स कसरी लगाउने, त्यसैमा फोकस गरेर आँखा त्यही गाडेर कसरी पढ्ने, त्यो लय विज्ञानमा सिक्छौँ। आँखा फेरि हेर्नुहोस्, ध्यानको आँखा हो, यो बुझ्नु होला। आँखा चाहिँ ध्यानको आँखा हो, ध्यानै एकमात्र आँखा हो। सत्य विज्ञान भयो, लय बोध विज्ञान भयो, लय विज्ञान भयो। ऐश्वर्य विज्ञानमा हामी शरीरका विभिन्न केन्द्रहरूमा ऐश्वर्य आर्जन गर्ने, धन सम्पदा समृद्धि सृजना गर्ने जुन ऊर्जा लुकेको हुन्छन्, त्यो ऊर्जालाई कसरी पढ्ने, कसरी जागृत मोबिलाइज गर्ने, त्यो कुराको अध्ययन गर्छौँ। अब जीवन विज्ञानका कार्यक्रमहरूबाट तपाईँले सङ्केत प्राप्त गर्ने हो क्या, म्याप प्राप्त गर्ने। तर हिँडेर पुग्नु चाहिँ आफै पर्छ, तर हिँड्ने गोडा छन्, हिँड्ने शक्ति पनि गुरुले जगाइदिन्छ, म्याप पनि प्रदान गर्छ, नक्सा पनि दिन्छ भने तपाईँ पुग्न सक्ने सुनिश्चितता छ। यो फेरि एकदम रमाइलो छ यो ध्यान दिनु। कस्तो चाहिँ रमाइलो छ भने हाम्रो मन्त्र छ नि, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। पूर्ण ईश्वर पूर्ण छ भनेको सबै प्रकारका ऊर्जा व्यक्तिभित्र छन्, सबै प्रकारको ऊर्जा नपढिकन मुक्ति चाहिँ छैन। त्यसकारणले म आफ्नो ऊर्जा पढ्दिनँ भन्ने तपाईँलाई छुट छैन, हामीलाई छुट छैन। मैले पढ्दिनँ, तपाईँ जतिसुकै पढ्नुहोस् न, बाहिर पिएचडी गर्नुहोस्, डिलिट गर्नुहोस्, 10वटा पिएचडी गर्नुहोस्, आफ्नो जीवन ऊर्जा नपढिकन केही अर्थ छैन। अब यो पढ्ने क्रममा नि तपाईँलाई म यहाँ दुईटा कुरा भन्छु, तपाईँ झस्किनुहुन्छ, सुन्नु ल। तपाईँ धेरै कुराहरूको ज्ञान एकैचोटि खुल्न थाल्छ। त्यो के हो त भन्दा पढ्ने क्रममा ऊर्जा पढ्न थाल्नुभयो नि, ऊर्जा पढ्दा जुन ध्यान छ नि, पढ्न त ध्यान चाहिन्छ नि, त्यो ध्यानलाई भगवान भनिन्छ र जुन ध्यानले जुन ऊर्जा पढ्छ त्यसलाई भगवती भनिन्छ। बुझ्नुहोस् फरक। परमात्मा प्रकृति, कृष्ण राधा, शिव गौरी, नारायण लक्ष्मी। जुन ध्यानले पढ्छ त्यो चाहिँ नारायण, जे पढिन्छ त्यो चाहिँ लक्ष्मी। अब हेर्नु ल, यो ध्यानको शक्ति त्यो ईश्वरीय शक्ति हो, त्यो ईश्वर हो। र जे पढ्दै हुनुहुन्छ त्यो देवी हो, प्रकृति हो, त्यो देवी माता हुन्। तिनीहरूलाई पराशक्ति, आदिशक्ति र हामी नेपालीहरूले सबैभन्दा बढी प्रयोग गर्ने शब्द दुर्गा, दुर्गा माता हुन् तिनी। आदिशक्ति, पराशक्ति, जगदम्बा, अम्मा, अम्बालिका, अम्बिका। तपाईँले ध्यान गर्नुहुन्छ, ध्यान गर्दा तपाईँको शरीर दुखेको थियो, त्यो निको भयो, कुन देवी जागे? देवी कुनै अलगै कुरा होइन नि, त्यो शरीरको पुरै प्रणालीमा, चक्रको पुरै प्रणालीमा हजारौं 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 देवीहरू छन्। हेर्नु त, त्यही भएर कति धेरै देवीहरूको नाम आउँछ उसमा।
जय मे जाग्रता पातु विजया पातु पृष्ठत अजिता वाम पार्श्वे तु दक्षिणे चापराजिता शिखा मुद्योतिनी रक्षेत् उमापूर्ति व्यवस्थिता मालाधरी ललाटे च भ्रुवो रक्षित यशस्विनी, यशस्विनी नाम गरेकी देवीले मेरो भ्रुवोको रक्षा गरून्। अनि त्यसपछि चाहिँ ललाटको रक्षा मालाधरी नाम गरेकी चाहिँ देवीले रक्षा गरून्। शिखाको रक्षा चाहिँ उद्योतिनी नाम गरेकी देवीले रक्षा गरून्। हो, कपलो कालिका रक्षेत कर्णमूले च शाङ्करी नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे सामृत कला जिह्वायां च सरस्वती दन्तान रक्षित कौमारी, मेरो दाँतको रक्षा कौमारी नाम गरेकी देवीले गरून्। दाँतको काम घुँडाले गर्छ। दाँतको स्पेसलाइज्ड कर्म छ, स्पेसलाइज्ड ऊर्जा हुन्छ दाँतमा। त्यो स्पेसलाइज्ड ऊर्जा, त्यो ऊर्जा त्यो जगाउँछौ नि, त्यो कौमारी नाम गरेकी देवी हुन्छ नि। यो नाम राख्ने प्रणाली ऋषिहरूको अद्भुत छ यो। अब हेर्नु त कति धेरै कति धेरै छन्। कामाक्षी चिबुकम रक्षेत, यो रक्षा गर्ने देवीको नाम कामाक्षी। वाचम्मे सर्वमङ्गला बोल्ने। ग्रीवायाम भद्रकाली छ, पृष्ठवंशे धनुर्धरी, नीलग्रीवा बही कण्ठे नलिकाम नलकुवरी, स्कन्दयो दण्डिनी रक्षेत, अनि हस्तयो स्कन्दयो खड्गिनी रक्षेत, बाहुमे वज्रधारणी। के के छन् हेर्नुहोस् त देवीहरू। यी अरू कोही पनि होइन, त्यो भित्रको ऊर्जालाई नाम दिएको, नाम दिएपछि नै सजिलो हुन्छ। जस्तो वैज्ञानिकहरूले खोज्न थाले, विभिन्न विभिन्न शक्तिहरू खोज्न थाले, विभिन्न तत्त्व खोज्न, सबैको नाम दिँदै गए कि गएनन्? र नयाँ घाँस फेला पर्यो, घाँसको नाम दिए, नयाँ मृग फेला पर्यो त्यसको नाम दिए, नयाँ चरा फेला पर्यो त्यसको नाम दिए, नयाँ केमिकल फेला पर्यो त्यसको नयाँ नाम दिए, हो कि होइन? एउटा नयाँ डाक्टर नन्द जोशी हाँस्नुहुन्छ, एउटा नयाँ धानको एउटा नयाँ चाहिँ प्रजाति फेला पारे त्यसको नयाँ नाम दिए, एउटा अर्को प्रजाति बनाए त्यसको नयाँ नाम दिए, मकैको प्रजातिको। अनि देवीहरूको नाम हुँदैन, ऊर्जाको नाम हुँदैन। ऊर्जाको नामलाई देवी भनिन्छ। ऊर्जा देख्ने तत्त्व देवता हो वा ईश्वर हो। र जुन ऊर्जा लुकेको छ, लुकेको प्रकट गर्यो त्यहाँबाट, त्यो ईश्वरले, ईश्वर तत्त्व यानि ध्यान तत्त्वले देवी तत्त्व प्रकट गर्छ, प्रकट गर्छ। त्यही भएर कथा आउँछ नि विष्णु पुराणमा कि भगवान विष्णुको बायाँ अङ्गबाट लक्ष्मी माता प्रकट भइन्, वामाङ्गी भनिन्छ तिनलाई, भित्रबाट प्रकट भए। बिना ध्यान ऊर्जा देखिँदैन, किनभने आँखा चाहिँ ध्यान हो। बिना शिव शक्ति भेटिँदैन, बिना शक्ति शिव भेटिँदैन। हेर्नुहोस् त कस्तो अद्भुत अद्भुत लीला छ। यी सातवटा चक्र त्यो प्रारम्भमा पढिहाल्ने, तर जीवन विज्ञानका अब जति पनि कार्यक्रमहरू छन् नि, जीवन विज्ञानका जति पनि कार्यक्रमहरू छन् ती सबैले यो बुझ्नु होला। जीवन ऊर्जा ध्यान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। अब हामी विभिन्न देवीहरू पनि पढ्छौँ यो प्रक्रियामा। नाम नभनौँला, यो फलानु देवी फलानु देवी नभनौँला, यो कामाक्षी हुन् कामाक्षी जीवन वाचम्य सर्वमङ्गला त्यो हामी नभनौँला। नभनेर के भयो त? यदि विशेषज्ञता हासिल गर्नु पर्यो भने त नाम राख्दै जानुपर्छ तपाईँले। यो मकै हो, यो तोरी हो, यो तिल हो, यो चाहिँ यो हो भनेर तपाईँले बट्टामा नाम राख्नु भएन भने हरेक पटक केमा हात हाल्नुहुन्छ? जति तपाईँ गहिरिँदै जानुहुन्छ उति देवीहरूका नामहरू स्पष्ट हुँदै जान्छ। जति गहिरिँदै गयो उति स्पष्ट हुँदै जान्छ। त्यस कारणले गहिरिने व्यक्तिहरूका लागि देवी भागवत छ, देवी पुराण छ, सप्तशती चण्डी छ, जो अत्यन्तै गहिरो बन्न चाहन्छ। एकदमै गहिराई आयो अब, एकदम तपाईँ स्पेसलिस्ट हुनुभयो, विशेषज्ञ हुनुभयो, तपाईँ एनर्जी स्पेसलिस्ट। अब एक एक अध्ययन गर्नु। मूलतः सातवटा चक्र, मूल सातवटा लेयर, सातवटा घेरा ऊर्जाका, सात घेरा ऊर्जाका पार गरेपछि ध्यानको घेरा आउँछ। त त्यो ध्यान र ऊर्जा, हेर्नुहोस् त, ऊर्जा ध्यान। त्यही भएर जीवन विज्ञानको प्रणालीको नाम के हो? ऊर्जा ध्यान। ऊर्जा ध्यान। हाम्रो पुरै प्रणाली ऊर्जा ध्यानको प्रणाली हो। त्यसकारण जीवन विज्ञानको ध्यानको प्रणाली अरू कसैसँग मिल्दैन, मिल्न आवश्यक पनि छैन, किनभने यसले चाहिँ आफ्नो शरीरभित्र जीवनभित्र लुकेको ऊर्जालाई उद्घाटित गर्छ। अब हामी अनलाइन कक्षामा त धेरै गहिरो जान सक्दैनौँ, स्वाभाविक हो, तर पनि गहिरा कुराको सङ्केत चाहिँ अनलाइन कक्षामा हुन सक्छ। जस्तो आज हामीले कति गहिरो कुराको सङ्केत